यहाँको निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ, कस्तो छ अवस्था भन्नु त?
चिसापानी खानेपानी तथा सरसफाइ मूल उपभोक्ता संस्थाको आज हुन गइरहेको यो निर्वाचन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ। यो संस्थाको नवौँ अधिवेशनको सन्दर्भमा गठित निर्वाचन समितिमा संयोजक रूपमा म रामकृष्ण पौडेल रहेको छु भने सदस्यमा कृष्ण हरि पौडेल र दधिगौडा पौडेल हुनुहुन्छ। यस संस्थामा कुल मतदाता सङ्ख्या 1262 रहेको छ, जसमध्ये अहिलेसम्म चाहिँ करिब 300 मत खसिसकेको अवस्था छ भने यो 4 बजेसम्म मतदानको कार्यक्रम जारी रहने, त्यसपछि आजै चाहिँ मतगणनाको कार्यक्रम सुरु हुने मैले यहाँहरूलाई जानकारी गराएँ। मतदानको कार्यक्रम अत्यन्त शान्तिपूर्ण रूपमा चाहिँ सुरु भएको छ र चाहिँ निरन्तर जारी रहेको यहाँहरूलाई जानकारी गराउँदछु।
अहिले कति बजेको छ घडी हेर्नुहोस् त।
अहिले करिब 11 बज्न लागेको अवस्थामा
कति बजेबाट सुरु गर्दा 11 बजे 300 भयो।
हामीले बिहान 8 बजेबाट चाहिँ मतदानको कार्यक्रम सुरु गरेका थियौँ। अहिलेसम्म यो 3 घन्टाको समयमा करिब 300 भन्दा बढी मत खसेको अवस्था छ भने
मतदाताहरू आउने फ्लोर चाहिँ कतिको स्लो छ अथवा ठिक छ?
मतदाताहरू अब खाना खाएर आउने फ्लोर चाहिँ बल्ल सुरु भइरहेको छ, भिड बढिरहेको छ। हामीलाई लाग्छ चाहिँ लगभग 75-60% चाहिँ मत खस्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
अनि बदर हुने सम्भावना कस्तो कस्तो देखिन्छ? अरू यो मौसमले अलिकति च्यालेन्ज गर्दैछ, यसले केही असर गर्छ गर्दैन?
हामीले
रोक्न सक्ने सम्भावना यदि भइपरि आयो भने के हुन्छ?
अब बदर हुने सम्भावना चाहिँ अत्यन्त हामी निर्वाचन समिति सजग छ, त्यसलाई बदर नहुनको निम्ति चाहिँ हामीले सहजीकरण पनि गरेका छौँ र चाहिँ बदर हुने सम्भावना अत्यन्त कम छ मत। र चाहिँ यो अब मौसमको कारणबाट यो मतदान प्रक्रिया चाहिँ रोकिन्छ कि भन्ने चाहिँ यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यस्तो हुँदैन। हामीले यो परिस्थिति मिलाएर 10-15 मिनट चाहिँ यो चाहिँ गरेर भए पनि मतदानलाई चाहिँ निरन्तरता दिन चाहिँ हामी चाहिरहेका छौँ, निरन्तरता दिन्छौँ। सुरक्षाको प्रबन्ध गरेर निरन्तरता दिन चाहने यहाँहरूलाई जानकारी।
हस्, धन्यवाद।
मेयरलाई अब 1 रुपियाँ लिएको होइन भोट दिँदा।